अब म कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख वक्ता आदरणीय डाक्टर हरिप्रसाद भण्डारीज्यूलाई पनि आफ्नो सारगर्भित मन्तव्यको साथसाथै आजको स्रष्टाको लघुकथाको बारेमा बताइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। कार्यक्रमका अध्यक्ष मेरा परम मित्र ध्रुव मधिकर्मीजी, मञ्चमा आसीन डाक्टर विदुर चालिसेज्यू, यो सपना विपनाका लेखक कुमार काफ्लेज्यू लगायत सबै साथीहरू, सपना कतिपय। अब मलाई बढाइदिनु हो, म चाहिँ यो बोल्ने कुरा र पढ्ने कुरा फरक हुँदो रहेछ। अब कतिपय कुरा अब सिद्धान्तका कुरा पनि पढियो, धेरैका किताब पनि पढियो, र मैले सम्बोधन गर्नै बिर्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लघुकथाकार मित्रहरू, अब यो बोल्ने कुरा मलाई त्यति प्र्याक्टिस छैन कि मेरो बोल्न म त्यति त्यो मञ्चमा उभिएर बोल्न म त्यति जान्दिनँ। अब राउन्ड टेबलमा बसेर केही यसो छलफल गरौँ भन्ने हो भने अलिकति आउँछ। यो मञ्चमा उभिएर बोल्दाखेरि यो सिलसिला मिलाउने कुराहरू यी सबै कुराहरू त्यति कति आउँदैन है। त्यसो भएर बिचमा यस्तै छुटफुट भएछन् भने हाँसो पनि हुन्छ, रमाइलो पनि हुन्छ, त्यसलाई रमाइलो रूपमा लिइदिनु होला। अब यो सपना कतिपय कुमार काफ्लेजीको लघुकथा सङ्ग्रह मलाई ध्रुवजीले दिनुभएको थियो, मैले पढेँ। र हाम्रो कुमार काफ्लेजीको जन्म ओखलढुङ्गामा भएको, उहाँले एमए एमएडसम्मको अध्ययन गर्नुभएको र शिक्षण पेसा अँगाल्नु भएको कुरा यही किताबले बोल्छ। र अहिले यो सपना कतिपय लघुकथा सङ्ग्रह उहाँको दोस्रो प्रकाशित कृति हो। र योभन्दा पहिल्यै 2072 सालमा उहाँको एउटा उपन्यास प्रकाशित भएको छ र त्यसको नाम चाहिँ हजार सपना रहेको छ। र उहाँले किताबको नाममा कतै न कतै सपना चाहिँ जोडेको कुरा यसबाट पनि देखिन्छ। र यो पुस्तकमा 54वटा लघुकथाहरू रहेका छन् र यसको प्रकाशन चाहिँ नमस्ते आधुनिक लघुकथा मञ्च चितवनबाट यो प्रकाशित भएको छ। र भर्खरै डाक्टर विदुर चालिसे सरले पनि बोलेर जानुभयो र उहाँले के भन्नुभयो भन्दाखेरि मैले यसको सम्पादन गर्ने अवसर पाएको थिएँ भन्नुभयो। सम्पादन पक्ष राम्रो छ, भाषिक हिसाब किताबले कहीँ पनि खोट लाउने ठाउँहरू देखिँदैन। उहाँको सम्पादन पक्ष चाहिँ प्रशंसनीय छ र उहाँको यसमा एउटा भूमिका पनि छ र यो भूमिका 2 पेजको भूमिका छ र यो भूमिकामा उहाँले समग्र लघुकथाको सार चाहिँ, यो सङ्ग्रहको सार चाहिँ खिच्नु भएको छ। मलाई यो भूमिका पढेँ, मलाई साह्रै राम्रो लाग्यो। र यसमा यो बाहेक हाम्रो लेखकज्यूले आफ्नो भनाइराख्नु भएको छ, त्यो औपचारिक कुराहरू त सबै राखिन्छ, ठिक छ। यो पुस्तकको बारेमा कसरी आयो, कसरी प्रकाशित भयो भन्ने कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। र यसको साथसाथै प्रकाशकको तर्फबाट यो नमस्ते आधुनिक लघुकथा मञ्चका संस्थापक घनश्याम डल्लाकोटी कृष्णजी शर्माको भूमिका पनि प्रकाशकीय पनि यसमा रहेको छ। र यो प्रकाशकीयमा उहाँले झिल्का लघुकथा सङ्ग्रह पहिलो प्रकाशित कृति भन्नुभएको छ र हामी सबैले भनेका छौँ। र अहिले भर्खरै हाम्रो डाक्टर विदुर चालिसे सरले पनि भन्नुभयो, यो लघुकथा गानमा पनि यही कुराहरू छन्। तर 2007 सालमा हामीले झिल्का प्रकाशित भएको कुरा गरिरहेका छौँ र त्यसै सालमा एउटा अर्को पुस्तक पनि प्रकाशित भएको रहेछ। जस्तो यो झिल्कालाई चाहिँ छोटा कथा भनिएको छ र 2007 सालमा एउटा पञ्चामृत भन्ने किताब पनि निस्किएको छ। त्यसमा चाहिँ पारसमणि प्रधानले सम्पादन गरेको र परशुराम रोक्काले लेखेको त्यो किताबको नाम पञ्चामृत छ र त्यसमा चाहिँ छोटकरी कथा भनिएको छ र त्यसमा 5वटा लघुकथा भन्न मिल्ने खालका कथाहरू रहेका छन्। र यसरी हेर्दाखेरि 2007 सालको सेरोफेरोभित्र झिल्का लघुकथा सङ्ग्रह, पञ्चामृत र त्यसको लगत्तै पछि कसिङ्गर गरेर त्यो 7 सालको सेरोफेरोभित्र महत्त्वपूर्ण तीनटा कृतिहरू चाहिँ प्रकाशित भएको पाइन्छ। कसिङ्गर 8 सालमा, त्यसको केही पछि भने नि त मैले 8 सालमा। र यसरी हेर्दाखेरि 2007 साललाई हाम्रो लघुकथाको एउटा आधार वर्षको रूपमा हामीले लिनुपर्ने देखिन्छ। र त्यति बेलाका लघुकथाहरू सिद्धान्त पनि नबनिसकेको अवस्था, लघुकथा के हो भन्ने कुरा पनि नभइसकेको अवस्थामा हाम्रा अग्रस्रष्टाहरूले जसरी लेख्नुभयो ती लघुकथाहरू ती चाहिँ अब्बल छन्, प्रशंसनीय छन् र त्यसैलाई आधार बनाएर यो सपना कतिपयका लघुकथाहरू जुन सिर्जना भएका छन्, यसले हामी त्यति बेलाका पूर्णप्रसाद ब्राह्मण लगायतका लघुकथाका स्रष्टाहरूलाई अहिले सम्मान गर्नुपर्छ र सम्झन चाहिँ पर्छ। यति भनिसकेपछि प्रकाशित कृतिको हिसाब किताबले 2007 साल छ भने प्रकाशित मौलिक लघुकथा कुन हो त भन्ने पनि प्रश्न उठ्न सक्छ। र अहिलेसम्म प्राप्त जानकारी अनुसार विक्रम सम्वत 1992 सालको जेठ 32 गतेको गोरखापत्रमा सिद्धिचरण श्रेष्ठको प्रतिहिंसा भन्ने लघुकथा प्रकाशित भएको छ। मैले अनुसन्धानको सिलसिलामा पाएको, भेट्याएको। र त्योभन्दा पहिले हाम्रो दयाराम सरले चाहिँ 1996मा शारदा पत्रिकामा प्रकाशित भीमनिधि तिवारीको दान शीर्षकको लघुकथा चाहिँ सबभन्दा पहिलो मौलिक लघुकथा हो भनेर लेख्नुभएको थियो। र त्यसपछि मैले खोज्दै जाँदाखेरि विक्रम सम्वत 1992 साल जेठ 32 गतेको गोरखापत्रमा सिद्धिशरण श्रेष्ठको प्रतिहिंसा शीर्षकको लघुकथा चाहिँ प्रकाशित भएको मैले पाएँ। र अहिलेसम्म अब पछि खोज्दै जाँदाखेरि त्योभन्दा पहिले पनि भेटिएलान्। 1992 सालको यही प्रतिहिंसालाई हामीले सबभन्दा पहिलो नेपाली मौलिक लघुकथा भन्नुपर्छ भन्ने मैले मेरो थेसिसमा पनि यो कुरा उल्लेख गरेको छु। अब यति भइसकेपछि अब म यो सपना कतिपय लघुकथा सङ्ग्रहभित्र प्रवेश गर्न चाहन्छु। र मैले अहिले पनि भनिसकेँ, यसमा 54वटा लघुकथा छन् र यसमा समावेश भएका 54वटा लघुकथाहरू पूर्ववक्ता समीक्षक मित्रहरूले भने जस्तै साह्रै राम्रा छन्, मिठा छन् र यसमा विविध विषयवस्तुहरूलाई यसमा समावेश गरी समेटिएको छ। यो लघुकथा फेरि कस्तो हुँदो रहेछ भने लघुकथा लेख्न सजिलो जस्तो लाग्छ, तर लघुकथा लेख्न त्यति सजिलो चाहिँ छैन। किन छैन भन्दाखेरि यसमा 54वटा लघुकथा छन्, 54वटा विषयवस्तु चाहिँ मौलिक विषयवस्तु खोज्न पर्ने हुन्छ। एउटा उपन्यास लेख्नलाई एउटै विषयवस्तुमा हामीले चाहिँ त्यसलाई विस्तार गर्दै कथानकको निर्माण गरेर त्यसलाई विस्तार गर्दै गर्दै लगेर हामीले बनाउन सकौँला, तर लघुकथामा जतिवटा लघुकथा छन् त्यसका अलग अलग विषयवस्तु चाहिँ हामीले खोजेर त्यो विषयको आधारमा हामीले कथानक निर्माण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले लघुकथा लेख्न चाहिँ सजिलो छैन। र यसमा हाम्रो कुमार काफ्लेजीले विविध विषयवस्तुहरूलाई उहाँले समेट्नु भएको छ। पूर्ववक्ता मित्रहरूले भने जस्तै यसमा राजनैतिक, सामाजिक विविध विषयवस्तुहरू यसमा समेटिएको छ र ती विषयवस्तुहरूलाई म संक्षेपमा अलिकति चर्चा गर्न चाहन्छु। यसमा मृत्युन्मुख मानवता भन्ने शीर्षकको जुन लघुकथा छ, यसमा मानवता मरिसक्यो भन्ने भाव चाहिँ व्यक्त भएको छ। एउटी मरेकी महिलामाथि सामूहिक बलात्कार भएको अवस्था छ। त यसबाट के देखिन्छ भने अहिलेको जुन समाज छ नि, यो विकृत समाज हुँदै गइरहेको छ र यो समाजमा केही ती उच्छृङ्खल व्यक्तिहरूले नाबालिका भनेका छैनन्, वृद्धा भनेका छैनन्, एउटा आफूलाई एउटा सामाजिक सीमाभित्र नराखेर जुन एउटा बलात्कारको चाहिँ व्यापकता बढ्दै गइरहेको अवस्था छ, यो कुरालाई उहाँले एउटा मृत्युन्मुख मानवता शीर्षक दिएर उहाँले चाहिँ एउटा मानवता मरिसकेको जस्तो एउटा मृत महिलामाथि पनि बलात्कार गर्न सकेको कुरालाई उहाँले देखाउनु भएको छ। त्यस्तै अर्को उहाँले महत्त्वपूर्ण विषयहरू चाहिँ एउटा वैदेशिक रोजगारी र त्यसले दिएका पीडालाई पनि उहाँले लघुकथाका विषय बनाउनु भएको छ। अब अहिले नेपालको चाहिँ वैदेशिक रोजगारीमा जाने या अध्ययनको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस् विदेश जान पर्ने जुन युवाहरूको बाध्यता छ, त्यो बाध्यताले सिर्जना गरेका सामाजिक अप्ठ्याराहरूलाई उहाँले विषय बनाएर चाहिँ राख्नुभएको छ। र पार्सल शीर्षकको लघुकथामा उहाँले चाहिँ रातो बाकसमा चाहिँ एउटा हाम्रो युवा फर्केर आएको अवस्थालाई उहाँले चाहिँ एउटा संवेदनशील अवस्थामा चाहिँ उहाँले लघुकथामा चित्रण गर्नुभएको छ। त्यस्तै सम्बन्ध शीर्षकको लघुकथामा वैदेशिक रोजगारीले पारेको नकारात्मक प्रभाव देखाउनु भएको छ र लोग्ने युएसमा गएको अवस्था छ र घरमा बसेको श्रीमतीले फरक फरक युवाहरूसँग चाहिँ घुमेको फिरेको देखाइएको छ र अन्तिममा चाहिँ आफ्नो श्रीमान आइसकेपछि अनि बल्ल यो मेरो श्रीमान हो भनेर देखाएको अवस्थालाई उहाँले चाहिँ चित्रण गर्नुभएको छ। त्यस्तै पैसाको करामत भन्ने जुन शीर्षकको लघुकथामा श्रीमती अर्कैसँग वैदेशिक रोजगारीको सिलसिलामा श्रीमान विदेश गएको अवस्था र घरमा बसेकी श्रीमती अर्कैसँग गएर एउटा परिवारलाई नै तहसनहस पारेको अवस्थालाई पनि उहाँले यसमा देखाउनु भएको छ। यसरी वैदेशिक रोजगारीका घटनाहरूलाई उहाँले विषयवस्तुको रूपमा चयन गर्नुभएको छ र सामाजिक अन्धविश्वासलाई पनि उहाँले लघुकथाको विषय बनाउनु भएको छ। जस्तो विडम्बना शीर्षकको लघुकथामा बोक्सीको आरोपमा एउटा निरीह महिलालाई तपाईँको जिउँदै जलाउने कुरा गरिएको र उनलाई चाहिँ त्यो दिसापिसाब खुवाउन तयार भएको अवस्था देखाइएको छ र त्यसमा एकजना विद्रोही शिक्षकलाई उभ्याएर त्यो चाहिँ अन्धविश्वासबाट पीडित महिलाहरूलाई उद्धार गरिएको अवस्था पनि उहाँले देखाउनु भएको छ। त्यस्तै मृत्युघर शीर्षकको लघुकथामा उहाँले पश्चिमको अछाम डोटीतिर हुने छाउपडी प्रथालाई उहाँले चाहिँ कुशल तरिकाले चाहिँ चित्रण गर्नुभएको छ र यो छाउपडी प्रथा राम्रो प्रथा होइन, यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर लघुकथाले बोलेको छ। त्यस्तै आधुनिक प्रेम सम्बन्धले पनि कतिपय पति पत्नीका बिचमा बढ्दै गएको अविश्वासलाई पनि उहाँले लघुकथाको विषय बनाउनु भएको छ र निशाना शीर्षकको लघुकथामा लामो समयको प्रेम सम्बन्धपछि विवाह हुन्छ र विवाह नहुने बेलासम्म त्यो सम्बन्ध असाध्यै सुमधुर सम्बन्ध देखाइएको छ। जब विवाह भइसकेपछि त्यो लोग्नेले श्रीमतीको चाहिँ चासो गर्ने अनि श्रीमतीले चाहिँ लोग्नेका चाहिँ मोबाइलका म्यासेजहरू हेर्ने जुन अवस्था चाहिँ त्यहाँ देखाइएको छ। त्यस्तै अर्को यो प्रशंसाले जस्तो मान्छेलाई पनि ढाल्न सकिन्छ भन्ने कुरा चाहिँ प्रशंसाको मूल्य शीर्षक लघुकथामा राखिएको छ र एकजनालाई ऋण लिन पर्ने छ, ऊ साहु कहाँ जान्छ र उसको कुकुरको बिरालाकोदेखि लिएर सबैको चाहिँ प्रशंसा गरेर त्यहाँबाट ऋण फुत्काउने चाहिँ उसले प्रयास गरेको अवस्थालाई पनि एउटा नाटकीय तरिकाले उल्लेख गर्नुभएको छ। र यो लघुकथामा देखिएको, सङ्ग्रहमा देखिएको अर्को महत्त्वपूर्ण विशेषता भनेको के हो भने उहाँले धेरै लघुकथाहरूमा उखानको चाहिँ प्रयोग गर्नुभएको छ, उखान टुक्काहरूको प्रयोग गर्नुभएको छ। यथार्थ शीर्षकको लघुकथामा नमच्चिने पिङको 100 झड्का भन्नुभएको छ। सम्मान लघुकथामा दौडेर छिटो र धेर बोलेर कोही बाठो हुँदैन भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यस्तै मागेर धनी भन्ने शीर्षकमा भागेर समस्याको समाधान र मागेर धनी कहिले भइँदैन भन्ने कुराहरू उल्लेख गर्नुभएको छ भने रुख बुढा भन्ने शीर्षकमा चाहिँ हुने हार दैव नटार भन्ने खालका यस्ता कुराहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। र यस लघुकथामा रहेको अर्को अत्यन्तै महत्त्वपूर्ण चाहिँ विशेषता भनेको के हो भन्दाखेरि यसमा व्यङ्ग्यको चाहिँ प्रयोग भएको छ। र मेरो विषय पनि व्यङ्ग्य भएको हुनाले मैले हरेक लघुकथाहरू सङ्ग्रहहरू हेर्दाखेरि यसमा व्यङ्ग्य कसरी प्रयोग भएको होला भनेर मैले हेर्ने गर्छु र यसमा पनि व्यङ्ग्यलाई चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ व्यङ्ग्यको प्रयोग भएको छ। र अतिक्रमण शीर्षकमा चाहिँ विकासका नाममा विदेशी हस्तक्षेपप्रति व्यङ्ग्य गरिएको छ। त्यस्तै कमरेड हेलेन भन्ने एउटा शीर्षकको लघुकथा छ। यसमा खास लडाकु र अपाङ्ग व्यक्तिले दुःख पाएको र टपटुइयाहरूले चाहिँ फाइदा लुटेको सत्तामा गएर चाहिँ मोज गरेका कुराहरूलाई पनि उहाँले लघुकथाको रूपमा चाहिँ कमरेड हेलेन भन्ने शीर्षकको लघुकथामा गर्नुभएको छ र यहाँ पनि ती टपटुइयाहरूप्रति चाहिँ खरो व्यङ्ग्य गरिएको छ। सपना कतिपय शीर्षकको लघुकथामा आमाले आफ्ना सन्तानलाई कति माया गर्छिन् भन्ने कुरा देखाइएको छ। छोराहरूले आमालाई वृद्धाश्रममा लान खोजिरहेको छ, तर आमाले चाहिँ छोराछोरीलाई असाध्यै माया गरेको अवस्था देखाइएको छ र त्यसो भएर त्यो जुन बा आमालाई माया नगर्ने जुन चाहिँ कपुत सन्तान छन् तिनीप्रति चाहिँ खरो व्यङ्ग्य गरिएको छ। भूमिगत हुनु पूर्व भन्ने एउटा शीर्षकको लघुकथा छ, त्यसमा पनि वर्तमान अवस्थाप्रति व्यङ्ग्य गरिएको छ र एकजना ठिटाले के भन्छ भने के गर्छ जस्तो भन्दाखेरि अब म पनि भूमिगत हुनुपर्ने अवस्थामा पुगेको छु भनेर त्यो विद्रोही स्वभाव भएपछि भूमिगत अवस्थामा जानुपर्छ भन्ने कुरालाई यहाँ देखाइएको छ। हिसाब शीर्षकको लघुकथामा बुवा आमाले सेवा गर्ने भन्दा पनि सम्पत्तिमा आँखा लगाउने र सन्तानप्रति चाहिँ यसमा व्यङ्ग्य गरिएको छ। बाआमाको माया नगर्ने, बाआमा कति बेर मर्लान् र यिनको सम्पत्ति खाम्ला भन्ने जुन सन्तानलाई चाहिँ यसमा व्यङ्ग्य गरिएको छ र आक्रोश पनि त्यसमा व्यक्त गरिएको छ। इमान शीर्षकको लघुकथामा राजनीतिप्रति अहिलेको समसामयिक राजनीतिप्रति व्यङ्ग्य छ। विश्वास भन्ने शीर्षकमा पनि अहिलेको राजनैतिक व्यवस्थाप्रति व्यङ्ग्य छ र आन्दोलन शीर्षकको लघुकथामा पनि सामाजिक यथास्थितिप्रति चाहिँ व्यङ्ग्य गरिएको छ। यसरी यस लघुकथामा विभिन्न विषयहरूलाई यसमा समेटिएको छ र यसमा चाहिँ यी विषयहरूलाई चाहिँ कथानकको स्रोत बनाइएको छ र कथानक निर्माण गर्ने सन्दर्भमा अहिले हाम्रो इन्दिराजीले पनि भन्नुभएको छ, कतिपय लघुकथाहरूमा को जुन आदि मध्य र जुन अन्त्य लघुकथाको महत्त्वपूर्ण चाहिँ चरण हो, त्यसमा चाहिँ अन्तिम अवस्था चाहिँ उहाँका लघुकथा राम्रा छन् र कहिलेकाहीँ त्यो सुरुवात गर्ने सन्दर्भमा अलिकति भूमिका चाहिँ बाँध्न चाहिँ खोज्नुभएको हो कि भन्ने देखिन्छ र कतिपय लघुकथाहरूमा फरक फरक किसिमका दुईटा विषयहरूलाई चाहिँ त्यो आवश्यक नपर्ने विषयलाई पनि लघुकथाको प्रारम्भमा चाहिँ उहाँले राख्नुभएको छ। त्यस्ता धेरै छैनन्, तिन चारवटा लघुकथाहरू होलान्, त्यसलाई चाहिँ त्यो छाँटिदिएर फालिदिएको भए पनि राम्रो हुन्थ्यो भन्ने देखिएको छ। र कथानक निर्माणमा चाहिँ समग्रमा भन्नुपर्दाखेरि ठिकै छ, राम्रो किसिमले उहाँले कथानक निर्माण गर्नुभएको छ। पात्र चयनमा चाहिँ उहाँका विविध खाले पात्रहरू छन् र पात्रमा चाहिँ कोही निर्जीव पात्र, कोही सजीव पात्र, कोही बाठा, कोही लाटा, यी विविध प्रकृतिका पात्रहरू हुन्छन् र ती पात्रहरूमध्ये धेरै उहाँका लघुकथाका जुन यसमा प्रयोग भएका पात्रहरू छन् ती पात्रहरू विद्रोही स्वभावका पात्रहरूको चाहिँ उहाँले निर्माण गर्नुभएको छ। पात्रले कुनै न कुनै प्रकारले विद्रोह गरेको छ र विद्रोह शीर्षकको एउटा लघुकथामा चाहिँ उहाँले जेलमा परेकी महिलाले बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भनेर जेलभित्रै चाहिँ एउटा आक्रोश व्यक्त गरेको चाहिँ अवस्था देखाइएको छ। हैसियत शीर्षकको लघुकथामा चाहिँ सागर नामको पात्रले नेतालाई जुत्ताले हानेको अवस्था देखाइएको छ। रहस्य शीर्षकको लघुकथामा चाहिँ बलात्कारबाट जोगिनका लागि एउटी युवतीले खुर्सानीको धुलो लिएर चाहिँ झोला हालेर हिँड्दै गएको र कैयौँ चाहिँ बलात्कार गर्न उनलाई बलात्कार गर्न चाहनेहरूलाई आँखामा चाहिँ रातो खुर्सानीको धुलो हालिदिएर आँखै नदेखिने बनाएको चाहिँ अवस्था पनि छ। र अन्तिम सन्तानमा चाहिँ छोरी पाई भनेर धम्काउने लोग्नेलाई चाहिँ श्रीमतीले पाएँ त मैले पाएँ, तँलाई के खाँचो, मेरो यो अन्तिम हो भनेर यसरी चाहिँ श्रीमानप्रति पनि विद्रोह गरेको चाहिँ अवस्था देखाइएको छ। र मन शीर्षकको लघुकथामा पुरुष प्रधान समाजको चित्रण गर्दै नारीले विद्रोह गरेको चाहिँ अवस्था छ। र हालचालमा शीर्षकको लघुकथामा साहित्यकार लहरी हुन्छन्, समाजले उनीहरूको भावना बुझ्न सक्दैनन् भन्ने कुराहरू देखाइएको छ। र यसरी यस लघुकथामा प्रयोग भएका पात्रहरू चाहिँ त्यो लोसे प्रकारका छैनन्, अलिकति विद्रोही प्रकारका पात्रहरू छन् र परिवर्तनमुखी पात्रहरूको उहाँले निर्माण गर्नुभएको छ। र यसले गर्दाखेरि यसमा के भने यी लघुकथाहरू एउटा चाहिँ प्रगतिशील विचार बोकेका लघुकथाहरू छन् भन्दा अत्युक्ति चाहिँ हुँदैन। अब परिवेशको कुरा इन्दिराजीले बडा मिठो तरिकाले चाहिँ उठाउनु भयो। परिवेशमा चाहिँ एउटा निश्चित स्थान, समय र वातावरणको चाहिँ कुराहरू यसमा आउँछन् र यो समय अलिक कतिपय लघुकथाहरूमा समय विस्तार भएको चाहिँ अवस्था छ भने तर वातावरणको चित्रण चाहिँ उहाँले राम्रो तरिकाले गर्नुभएको छ। रातिको समय थियो, दिनको समय थियो, जाडो थियो, गर्मी थियो भन्ने कुराहरू पनि उहाँले राम्रो किसिमले चाहिँ परिवेशको चित्रण चाहिँ गर्नुभएको छ। तर त्यो समयको जुन यो आयाम, समयको आयाम कतिपय लघुकथाहरूमा अलिकति विस्तार भएको हो कि भन्ने कुराहरू आएको छ, जुन कुरा चाहिँ यस पूर्व पनि कुरो आइसकेको छ। र अब लघुकथा लेख्दाखेरि वास्तवमा भन्ने हो भने तीन किसिमले चाहिँ लघुकथालाई हामीले हेर्नुपर्ने हुन्छ। पहिलो भनेको विषयवस्तु कस्तो चयन गरियो भन्ने कुराहरू, र यसमा विषयवस्तुको कुरा मैले गरिसकेँ, विविध विषयहरू छन् विषयवस्तुको कुरा। र दोस्रो महत्त्वपूर्ण कुरा भनेको के हो भने त्यो प्रस्तुति कस्तो छ भन्ने कुराहरू र ती तत्त्वको हिसाब किताबले र विशेषताका हिसाब किताबले लघुकथा कस्ता छन् भन्ने कुराहरूको चर्चा गरिन्छ, जुन कुराहरू मैले चर्चा गरिसकेँ। यो कथानक निर्माण, पात्र चयन, संवादका कुराहरू, परिवेशका कुराहरू, यी सबै कुराहरू छन्। र यसमा यो दृष्टिबिन्दुका हिसाब किताबले यहाँ तृतीय दृष्टिबिन्दु, बाह्य दृष्टिबिन्दुको प्रयोग भएको छ सबै लघुकथाहरूमा। र भाषा शैलीको हिसाब किताबले मैले अघि भनिसकेँ, भाषा शैली राम्रो छ, भाषिक शुद्धता। लघुकथा पढ्दै जाँदाखेरि भाषिक भाषामा चाहिँ तपाईँको वर्णविन्यास लगायत वाक्य गठन लगायतका कुराहरूमा त्यो राम्रोसँग चाहिँ सम्पादन गरिएन भने पढ्दाखेरि दाँता ढुङ्गोला यस्तो हुन्छ, तर यसमा त्यस्तो अवस्था छैन, असाध्यै राम्रो किसिमले यसको सम्पादन भएको अवस्था चाहिँ छ। र मैले अब तेस्रो कुरा, पहिलो विषयवस्तु, दोस्रो प्रस्तुति र तेस्रो भनेको प्रभाव। प्रभाव भनेको त्यो लघुकथाले के दियो, त्यो लघुकथा लेख्नुको उद्देश्य के हो, यी लघुकथाले दिने सन्देश के हो, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र अब यो यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो लघुकथाले समाज परिवर्तन हुने कुराहरूलाई चाहिँ यो लघुकथाले मुख्य आधार बनाएको छ। समाजमा देखिएका विकृति विसङ्गतिहरू राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस् या तपाईँको चाहिँ एउटा धार्मिक क्षेत्रमा होस्, देखिएका विकृतिहरूप्रति विद्रोह गरिएको छ है, र सुधार हुनुपर्छ। यो आदर्शोन्मुख यथार्थवादी धारामा यी लघुकथाहरू अगाडि बढेका छन्। समाज चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो विकृत समाज होइन कि यो समाज चाहिँ परिवर्तन हुनुपर्छ र समाजमा राम्रो व्यवस्था हुनुपर्छ भन्ने खालका सन्देशहरू उहाँले दिनुभएको छ र उहाँका पात्र मार्फत विद्रोह चाहिँ गरिएको छ। र यो यस लघुकथाको राम्रो पक्ष हो। र केही एक दुईटा लघुकथाहरूलाई छोडेर धेरै लघुकथाहरू चाहिँ उहाँका उद्देश्यमा सफल छन् र राम्रो सन्देश चाहिँ दिन सफल छन्। र केही यति भनिसकेपछि म लामो बोल्दिनँ, केही सामान्य सुझावहरू म फेरि यति बोलिसकेपछि केही त केही त सुझाव पनि दिनु पर्ला भन्ने मलाई लाग्यो। र यसमा कथानक निर्माण अहिले पनि हामीले भन्यौँ, सुरुवात, विस्तार, विकास र अन्त्यको सन्दर्भमा सुरुवातमा कतिपय ठाउँहरूमा अलि यी कुराहरू एक दुईटा प्रसङ्गहरू, एक दुईटा वाक्यहरू नराखेको भए पनि हुन्थ्यो कि भन्ने कुराहरू केही लघुकथाहरूमा देखिएको छ। अबका दिनहरूमा त्यसलाई अझै छाँटेर चाहिँ अगाडि बढ्नु होला भन्ने मलाई लाग्छ। र कतिपय फरक फरक खालका घटनाहरूलाई एउटै लघुकथामा चाहिँ समावेश गरिएको छ। त्यो सुरुवात गर्ने सन्दर्भमा ती कुराहरू आएका छन्। कतिपय लघुकथा लेखनको उद्देश्य के हो र सन्देश के दिन खोजेको हो भन्ने प्रश्न भएको छैन। दुईटा तिनवटा लघुकथाहरूमा त्यस्तो अवस्था चाहिँ आएको छ। नैतिक शिक्षा, अब कतिपय लघुकथामा चाहिँ के छ त भन्दाखेरि नैतिक शिक्षा उपदेश दिने काम चाहिँ भएको छ। जस्तो जङ्क फुड, मेरा जस्तै बा, कर्तव्य आदि लघुकथामा चाहिँ तपाईँको लेखक बोलेको हो कि यसमा कतिपय लघुकथाहरूमा चाहिँ लेखक यसमा पात्रहरू बोलेका छन्, तपाईँको चाहिँ बाह्य दृष्टिबिन्दुमा लघुकथाहरू लेखिएका छन्। तर के छ त भन्दाखेरि पात्र बोल्दा बोल्दै पनि त्यो पात्रभित्र चाहिँ कतै लघुकथाकार आफै पसेको हो कि भन्ने कुरा चाहिँ यसमा देखिएको छ। त्यस्तो हुनु चाहिँ हुँदैन। लघुकथामा के पात्रको माध्यमबाट आफू बोल्ने, लघुकथाकार बोल्ने अथवा कुनै न कुनै माध्यमले लघुकथाकार अथवा लेखक आफै बोल्ने चाहिँ गर्नुहुन्न। केही यसो दुई चारवटा एक दुईवटा कथाहरूमा त्यस्तो अवस्था पनि देखिएको छ। त्यस्तो चाहिँ अब माझ्दै गएपछि, लेख्दै गएपछि ती कुराहरू चाहिँ सुधार हुँदै जाने कुराहरू हुन्। यिनै कुराहरू छन्। र समग्रमा अब यो प्रमुख वक्ता भनेपछि फेरि राम्रा मात्रै कुरा गरिस् भनेर मात्रै मैले यी कुराहरू गरेको हुँ। समग्रमा भन्दाखेरि यसमा 54वटा लघुकथाहरू छन्। मैले दोहोऱ्याइ तेह्राइकन पढेँ होइन, मैले अहिले पनि भने अब कतिपय सिलसिला टुट्यो होला, मैले सबै कुराहरू भन्न अब यही कुरो भने भए हुँदो भन्ने फेरि त्यहाँ गएर आउला। तर समग्रमा भन्दाखेरि लघुकथा मिठा छन्, हेर्नुहोस् है। अब हामी पनि आफू लघुकथा लेख्छौँ, अब हामीले कस्ता लेख्छौँ भन्ने त हामीलाई आफैलाई थाहा छ र लघुकथा लेख्न कति गाह्रो छ भन्ने होइन ध्रुवजी, हामीलाई थाहा छ नि होइन। अब त्यसो भएको हुनाले लघुकथा लेख्न सजिलो छैन। अप्ठ्यारो काममा पनि तपाईँले चाहिँ पहिलो जुन सङ्ग्रह, पहिलो उपन्यास लेख्नुभयो र दोस्रोचोटि जो लघुकथा सङ्ग्रह लेख्नुभयो र यो लघुकथा सङ्ग्रह तपाईँको पहिलो लघुकथा सङ्ग्रह हो। पहिलो लघुकथा सङ्ग्रह भए पनि यसमा भएका धेरै लघुकथाहरू पठनीय छन्, मिठा छन्, स्वादिला छन्, सन्देशमूलक छन्, पढौँ पढौँ लाग्ने खालका छन् र विद्रोही छ। लघुकथामा तपाईँको चाहिँ एउटा प्रगतिशील भाव दिनु, विद्रोही चाहिँ भाव दिन सजिलो छैन, तर तपाईँले चाहिँ पात्रहरूलाई उभ्याएर समाजलाई औँलो ठडाउन सक्ने र चाहिँ तपाईँको नेतालाई जुत्ताले हान्न सक्ने समेतको परिवेश सृजना गरेर जुन तपाईँले लघुकथा लेख्नुभएको छ, यो तपाईँको सबल पक्ष हो र यो सबल पक्षलाई जारी राख्नुहोला। भोलिका दिनहरूमा यस्तै सशक्त लघुकथाहरू पढ्ने अवसर मिलोस्। यहाँलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। र यसरी चाहिँ अहिले यो लेख्न सजिलो छ, प्रकाशन गर्न साह्रै गाह्रो छ र लेखिसकेपछि कहाँ जाउँ प्रकाशन गर्न भनेर झोलामा पाण्डुलिपि हालेर हिँड्नुपर्ने अवस्था छ। यो अवस्थालाई नमस्ते आधुनिक लघुकथा मञ्चले चाहिँ यत्रो कार्यभार चाहिँ बोकेर एउटा स्रष्टालाई अगाडि बढ्ने जुन वातावरण सिर्जना गर्यो, यसको लागि मैले डाक्टर विदुर चालिसेज्यू मार्फत म यो संस्थालाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र अन्तिममा यो सिर्जना अभियान समाजले मलाई निमन्त्रणा गरेर, ध्रुवजीले निमन्त्रणा गरेर जुन बोल्ने अवसर दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन्छु र मैले टुटेफुटेका शब्दहरू बोलेँ। यति भन्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आजका प्रमुख वक्ता डाक्टर हरिप्रसाद भण्डारीज्यूलाई। उहाँले आफ्ना कुराको साथसाथै हाम्रा कुमार काफ्लेज्यूको बारेमा, उहाँले लेख्नुभएको लघुकथाको बारेमा एकदम राम्रोसित पस्किनु भएको छ। अघि हाम्रो म्यामले बोल्नु हुँदाखेरि, उहाँले समीक्षा गर्नु हुँदाखेरि अलिअलि मात्र मैले जानेको थिएँ भने अहिले पुरा किताबै पढेको मैले महसुस गरेँ। सायद यहाँहरूलाई पनि त्यस्तै लागेको हुनुपर्छ। जस्तै राम्रो यसो मैले किताब सरर पढ्दाखेरि उहाँले हेडिङको साथसाथै आफ्नो विचार पनि त्यसमा भएको तिता मिठा कुराको बारेमा पनि उहाँले बताउनु हुँदाखेरि पक्कै पनि म त्यो कथाभित्र, लघुकथाभित्र म आफै पसेको मैले महसुस पनि गरेँ। धेरै राम्रो जस्तो लाग्यो। धेरै नै जस हेडिङबाट नै त्यो कथाहरू पढिराखौँ जस्तो चाहिँ मैले पनि फिल गरेँ। यसमा भएका हाम्रो समसामयिक घटनाको साथसाथै वैदेशिक रोजगार, सामाजिक राष्ट्रियता, साथसाथै समाजमा भएका विभिन्न विकृति विसङ्गतिको बारेमा धेरै कुराहरू यो 54वटा शीर्षकमा 54वटा लघुकथाहरू पस्किएको यो सपना कतिपय पक्कै पनि सपना धेरै छन्। उहाँको सपना 54वटा मात्र होइन, धेरै पनि रहेको मैले पनि महसुस गरेँ। सायद यो कथाले हाम्रो समाजमा राम्रो छाप पार्छ भन्ने मलाई पनि विश्वास लागेको छ।